हेलो गाइस, आज चाहिँ ढिँडो खाने प्रोग्राम हुँदैछ है हाम्रो। कस्तो हुँदो रहेछ आज कोदोको ढिँडो, कहिले कहिले मिठो हुन्छ। के हेर्नुभएको त्यस्तो भिडियो?
गीत सुनेको नि, गीत चाहिँ शब्द चाहिँ सुनेको छैन।
बिन्दास छ है जिन्दगी, त्यस्तो भिडियो नहेर्नु है।
किन त्यो नराम्रो छ र?
नराम्रो त छैन, त्यही पनि
अनि
तपाईँको त कमेन्ट गर्ने मान्छेलाई छिटो ब्लक गर्ने कि के गर्ने?
ब्लक गर न, म आउँदैन।
म कसरी गर्ने? तपाईँकोमा आएको हो, मेरोमा आयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त यहीँ गर्ने भनेको त, यहीँ गर्ने भनेको त, अनि यहीँ गर्ने भनेको।
त्यस्तो कमेन्टमा आइदिन्छ नि। कहाँ गर्ने? टिकटकमा।
सिङ्गापुरलाई नेपालले जितेछ,
सिङ्गापुरलाई के
नेपालले फुटबलमा जितेछ क्या
कहिलेको हौ?
यो भर्खरकै हो।
ए हो,
किरण चेन जमेर होला।
ए केटाहरूले। यहाँ चाहिँ हाम्रो राँगाको मासु चिठी लगाएर आज चाहिँ दह्रो खाने हो ढिँडो। यता ढिँडो बिग्रिसकेछ, के गर्नु हो अब मस्कामै?
आउँछ होइन, म गरेको छुइनँ आज यो फर्स्ट होइन, तरकाले एकचोटि गरेको कुरा चाहिँ मैले गर्छु।
ल आज तपाईँले मस्काएको खानु त।
अघि कसरी चलायो सबै सेतै भइरहेछ, यो खेर छ
अलिअलि निको चिक्को चुतो बनाउनु परेन
त्यो मामले
हो। त्यो मामरी नि पाडाङ पुडुङ त्यहीँ हो क्या। यो यस्तो राम्रो छ मामरी, मस्काइ त खतरा छ नि मेरो बुढाको। खानु मिल्दैन र पो त प्रेसर हाई भएर होइन, नत्र त यसले आन्द्रा साफ गर्छ नि बुढो, थाहा छ हो कि भन्नु त? के हो भिडियो पनि फोहोरीहरू भन्छ त।
ठिकै छ, ठिकै छ।
गिलो भएको छैन लात्तेले त जति बेला नि फोहोरीहरू भन्छ त नि।
ल
भएको छैन अझै बुढो। म कानकी तानकी मान भन्छु, तपाईँ एउटा भन्नु ल।
अहिले बच्चा
होइन नभन्नु न त्यसो, हामी सानो खेल्थ्यौँ के तानकी मान भन्नु त।
त्यो सानो कुरा सानो कुरा सानोमा छोडिदिनु।
ल नि त एकचोटि, एकैचोटि मात्रै भनिदिनु ल। तानकी मान, तानकी मान भन्नु न एउटा।
त्यस्तो आउँदैन मलाई, त्यस्तो आउँदैन। म यहाँ हेर न, यतातिर आइरह यहाँ।
त्यो हेर्दिनँ म, तपाईँले मलाई भन्नु पहिला। तानकी मान भन्नु न।
ल को हो?
के तानकी मान? अलिक नाइटो देखाएको, अलिक गरेको भिडियो आयो भने त निहाली निहाली हेर्नुहुन्छ होइन? उयसको बुढी होइन त, सुरेशको बुढी हो नि।
को कुन सुरेश हो?
सुरेशको बुढी हो, सुरेश लामाको बुढी।
म त चिन्दिनँ।
गाइज राँगाको मासु पनि पाकिसक्यो, ढिँडो पनि तयारी भयो, तयारी अवस्थामा। अघि भिडियोमा दिइरहेको थियो नि, हो रहेछ नि साँच्चीकै। फाइनली गाइज हुन्छ, एउटा ल्याउनु न, म पनि खान्छु तपाईँ पनि खानु, दुईवटा ल्याउनु न,
एउटाले
एउटाले पुग्छ भने जानु त लिएर आउनु। छ, मैले अस्ति देखेको। बत्ती बालेर जानु, सर्पले टोक्छ।
ल यता खोर्सानीहरूलाई ऊ लाउनु पर्ने।
कस्तो छ हाम्रो ढिँडो? के पानी? हेर्नुहोस् है गाइज, यो राँगाको मासु होइन, अनि कोदोको ढिँडो। हामी पाहाडमा हुँदा चाहिँ बेसरी खान्थ्यौँ, अहिले तराईमा भएपछि मलाई चाहिँ एकदम मनपर्छ। अब हामी चाहिँ खाना खान लाग्यौँ।
त्यो आयो है माथि भात लगेर त बिरालोलाई पनि दिनु पऱ्यो। कस्तो मिठो भएको छ नि बुढो।
माछा मरेर नि
बिरालोलाई पनि भएको। कस्तो मिठो भएछ नि।
ढेँडो ढेँडोमा खाँदैन त,
खाने अझै पिटिक्क।
डर लाग्छ।
कोदोको ढिँडो पनि खाइसक्यो, राँगाको खुट्टाको सुप पनि खाइसक्यो गाइस। अब चाहिँ धन्दा गर्नुपर्छ होला, नत्र अहिले पोइ बुढोले मार्छ। अघि पनि थाहा नपाई नपाई मैले भिडियो बनाएको, उहाँलाई भिडियो बनाएको मन पर्दैन कि गाइस, त्यही भएर उहाँले थाहा नपाई नपाई भिडियो बनाएको, यस्तो भ्लग बनाएको अनि भिडियो टिकटकहरू त्यति बनाएको उहाँले रुचाउनुहुन्न, किनकि हामी अलिक क्रिस्चियन परिवारको हो, त्यही भएर है गाइस। अनि thank you so much जतिजनाले हेरिदिनुहुन्छ, मलाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्, मलाई कमेन्टमा छोड्नुहोस्, म पनि तपाईँहरूलाई कमेन्टबाट रिप्लाई दिँदै तपाईँहरूलाई पनि म सब्सक्राइब गर्नेछु। Okay, thank you, bye.